खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको चिन्तन। सबै मोहहरूबाट बिस्तारै माथि उठिसकेर प्रकृतिको नियममा मात्रै बाधिएपछि गाउँले आफ्नै गाउँले दर्शन खोपेको छ। कम्तीहरूमा पनि धेरै बाँच्नु, दुःखमा नि निच्च हाँस्नु, जिन्दगीमा आइरहने झन्झटहरूसित सजिलै पौँठेजोरी खेल्ने उर्जा भेला पारेको छ। गाउँमा बिस्तारै खस्दै गरेको साँझले हरेक पल्ट अभाव, राजनैतिक दबाव खप्नुपर्ने शोषण स्वभाव र स्कुल फिस, दबाई सकिएको बिलहरू अनि फसलको दाम घटेको आकाशवाणीको स्थानीय समाचारहरू पनि खसाउँछ घर आँगनमा। सबै कुराहरू सहनै पर्छ गाउँले अनि सबै कुराहरूमा जिन्दगीको सानो टुक्रा कतै भेट्छ कि खोज्नै पर्छ। गाउँले दुःखहरूसित भाग्नु हुँदैन, डटेर लड्नुपर्छ भन्ने चिन्तन विकास गर्न सकेको छ। गाउँले आफ्नो ठेगाना आफ्नो दर्शन फेर्न सक्दैन जसरी नेताले फेर्छ पार्टी, सिद्धान्त, झण्डा बेला न कुबेला। माटोमा धुरी खाँबो गाडेर जीवनको इतिहासको खेस्रा कोरेकै दिनदेखि गाउँले सिक्दै आएको पाठहरू अहिले हुर्किएर एउटा सिद्धान्त बनिसकेको छ। गाउँमा गाउँलेपन हुनुपर्छ, गाउँले गाउँलाई माया गर्नुपर्छ, गाउँमा भएको आफ्नोत्व आत्मसात गरेर बाँच्नुपर्छ, गाउँको अस्तित्व गाउँले नै साँच्नुपर्छको फर्मुला तयार पारिसकेको छ। गाउँ त्यही छ जहाँ आफ्ना सपनाहरू खोज्न हिँड्नेहरूले छोडिराखेका छन्। गाउँले आफूलाई पारस ढुङ्गा बनाउन खिप्ती गरिरहन्छ आफ्नो चिन्तनको शक्तिहरू भेला पारेर। गाउँ छोडेर जानेहरू जस्तो मिडास मानसिकताबाट ग्रसित भएर इच्छाहरूकै लागि मरिहाल्न पनि सक्दैन। गाउँले अरूको भाग्य नलेखे पनि आफ्नो दुःख र अभावको कथा व्यथा पनि कतै लेख्दैन। नलेखेका पीडाहरू झन दुख्ने हुन्छन्, नगाइएका गीतहरू धेरै सुरिला भए जस्तै। दुःख पीडा नदेखाउनुहरू नै गाउँको शक्ति हो। गाउँ पारस ढुङ्गा हुँदैछ जसले दुःखहरू छोएर खुसीहरू बनाइदिन्छन्, आँसुहरू हाँसोमा अनुवाद गरिदिन्छन्। एक बारको जुनी सन्तोकहरूमै बाँच्नुपर्छ, जे छ त्यसैमा खुसी हुनुपर्छ भन्ने अजम्बरी गाउँको चिन्तनमा। Bureau report, Gangtok.